नमस्कार।
नमस्कार,
आज हामी बागलुङमा रहेको देउराली चोक आमा समुह एउटा चर्चित आमा समुह हो, जसले एउटा परम्परालाई तोड्दै पञ्चेबाजाको समुह बनाएर विभिन्न विवाह, ब्रतबन्ध, पूजाहरूमा बाजा बजाउने र थुप्रै मान्छेहरूलाई नचाउनका निमित्त एउटा चर्चित समूह बनेको छ। र त्यो चर्चित समूह किन बन्यो, कसरी बन्यो र आज आइसक्दा आजको समूहको यो यात्रामा कस्तो ढङ्गको उतार चढावहरू भोगिरहेको छ भन्ने विषयलाई लिएर आज हामीले एउटा सामग्री बनाइरहेको छौँ। यो समूहको अध्यक्ष हुनुहुन्छ सरिता थापा। हजुरलाई हाम्रो यो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
यो देउराली चोक आमा समुह खास कसरी जन्मियो?
यो कसरी जन्मियो भन्दाखेरि अब समूह बनाऊँ अनि साथीभाइहरू मिलेर समूह बनाऊँ, सबैलाई सहयोग पनि हुन्छ, सबैलाई राम्रो हुन्छ, आफूलाई पनि सहयोग हुन्छ भनेर बनाएको छ।
जस्तै सुरुमा तपाईँको एउटा कसैले त यो कन्सेप्टले होला, हामीले समूह बनाऊँ, छलफल गरौँ र अगाडि बढाउँ भन्ने, त्यो कसरी ल्याउनु भयो, कसले ल्यायो?
यो दिदीबहिनीहरूले ल्याउनु।
यो देउराली चोक आमा समूहमा कतिजना हुनुहुन्छ खास?
48 जना सर।
48जना।
हजुर,
अनि यो बाजा बजाउने समूह फेरि कतिजना हुनुहुन्छ?
हामी 13-14 जना।
13जना, 14जना।
हजुर, 13-14 जना अनिवार्य हिँड्नुहुन्छ।
अनि यो बाजा बजाउन सुरु कसरी गर्नुभयो? तालिम पहिल्यै त जान्नु भएको थिएन होला, तालिम ल्याउनु भयो या कसैले सहयोग गर्यो, त्यो कसरी गर्नुभयो खास?
छैन छैन। हजुर, तालिमै लिएको छ।
तालिम कसले दियो?
हाम्रो पहिला उहाँ भकुन्डेकोले दिनुभयो, अनि त्यसपछि फेरि उहाँ राजन भाइसँग।
हजुर। ए, कति दिने तालिम ल्याउनु भयो?
26 दिन।
26 दिन। 26 दिने तालिम ल्याइसके पछाडि हजुरहरू व्यावसायिक रूपमा बाजा बजाउनको लागि सक्षम हुनुभयो।
सुरु भयो। हजुर,
त्यो तालिम ल्याए पछाडि हालसम्म कति ठाउँमा पुग्नुभयो
गर्नुपर्छ,
भन्नुपर्छ? यसो धेरै भयो
धेरै भयो। महिनामा त्यस्तै 14-15 ठाउँ त हिँड्छ। र्याली बढी र्याली हिँड्छ, अनि व्रतबन्ध, विवाह, चौरासी।
महिनामा? ए ए अनि यो कुन कुन ठाउँमा जानुहुन्छ खास?
हामी चितवन, पोखरा, टाढा भनेको चितवनसम्म पुगेको छ।
टाढा भनेको यो खास के के को लागि पुग्नुहुन्छ?
हजुर, विवाहमा।
विवाहमा धेरै जसो विवाह हुन्छ, अरू व्रतबन्ध पनि हुन्छ होला, जस्तै र्याली पनि भन्नुभयो।
हजुर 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 हजुर।
त्यसबाहेक अरू कस्तो कस्तो ठाउँमा बोलाउँदो रहेछ?
व्रतबन्ध, चौरासी, विवाह, र्याली अहिलेसम्म गएको त्यही हो।
यो सबै यो समूहलाई नै बोलाउँछ होइन?
हजुर
अनि त्यो बजाउन हिँड्दा त मान्छे छक्क पर्छ होला, अब हालसम्म पुरुषले बजाइरहने बाजा महिलाहरूले बजाएको देखेर त्यो हजुरहरू पञ्चे बाजा बजाउन हिँडिरहँदा धेरै मान्छेले मुक्त कण्ठले त प्रशंसा गर्छन् नै, त्यो बाहेक अरू के के भन्छन् होला?
हजुर हजुर हजुर।
एकदमै राम्रो गर्यो, राम्रो गर्नुभयो भनेर केही त भन्छन् नि है?
भन्नुहुन्छ।
कस्तो के के भन्छन् खास?
अब महिला समूहले यति राम्रो काम गरेको कसरी गर्नुभयो, कहाँबाट सिक्नुभयो, कसरी आयो पञ्च हजुर जस्तो सोध्नुभयो नि क्वेसन त्यस्तै सोध्नुहुन्छ। अनि हामीले आफै सोचेर यसरी बजाऊँ न है कस्तो हुँदो रहेछ भनेर सकिन्न होला भन्ने कुराहरू पनि आयो। तर गरौँ गरे कस्तो हुन्छ भनेको राम्रो भयो। तर अनि मेयरदेखि संसद सरहरूले सुद्धा राम्रै भन्नुभयो।
ए जस्तै हजुरहरू त घर छोडेर बाहिर हिँड्नु पऱ्यो बाजा बजाउनका निमित्त, कहिले त 2-3 दिन 3-4 दिन पनि बस्नुपर्छ होला।
लाग्छ, हजुर लाग्छ।
त्यस्तो बेलामा के अप्ठ्याराहरू पनि त भोग्नुपर्छ नि हजुरहरूले?
कति हो कति अप्ठ्यारो हुन्छ,
जस्तै के के अप्ठ्याराहरू भोग्नुपर्छ होला?
सुत्न पाइन्न, बजाउनु पर्यो, गाडीमा बजाइ भन्नुहुन्छ बजाउनै पर्यो। हामी खेताला हिँडेको मान्छे हो, खेताला हिँडिसकेपछि अर्को काम त गर्नै पर्यो। गर्दाखेरि अलिकति गाह्रो हो, त्यही निद्राहरू अनि घर छोडेर हिँड्न पर्यो, त्यही हो कारण। नभए त ठिकै ठिकै राम्रै हो।
जस्तै हजुरहरू त परिवार छोडेर बाहिर यसरी व्यावसायिक रूपमा बाजा बजाउन हिँड्नका निमित्त कतिको सहज छ?
हजुर
परिवारतिरको एउटा उत्तरदायित्व पनि छ, त्यसबाहेकको फेरि यो काम छ, त्यो परिवार छोडेर हिँड्दा कतिको सहज छ?
छ छ
परिवारको रेस्पोन्स कस्तो छ? परिवारले खास ठिक छ जाऊ राम्रो गर भन्ने ढङ्गको भन्छ या होइन यो चिज चाहिँ गलत भयो है जानु हुँदैन भन्ने ढङ्गको कसरी कुरा गरिरहन्छ?
हजुर। पहिला पहिला त जानु हुँदैन, यस्तो राम्रो होइन भन्नुहुन्थ्यो। अहिले त बुझिसक्नुभयो सबै, अनि त्यति केही नै भन्नुहुन्न, जाऊ टाइममा घर आऊ भन्नुहुन्छ।
जस्तै हजुरहरू एक ठाउँमा बाजा बजाए बापत न्यूनतम कतिदेखि कतिसम्म पैसा बुझ्नुहुन्छ?
हजुर। के अरे नजिकमा दिनको 30,000, अब 2 दिन लायो भने 60,000, 3 दिन लायो भने 90,000, अनि फुलहरू यताउति उठ्दाखेरि दिनमा 1-1.5 लाख त कमाइन्छ।
त्यो पैसाबाटै खर्च सबै व्यवस्थापन हजुरहरूले गर्नुहुन्छ? त्यस्तो व्यवस्थापन ए त्यो छुट्टै हुन्छ?
होइन, व्यवस्थापन गर्दैन सर। व्यवस्थापन हजुर उहाँहरूले गाडीहरू लिएर आउनुहुन्छ, गाडी पठाउनुहुन्छ, कहाँ जाने हो त्यही अनुसारले भइहाल्छ।
हजुर। त्यो पैसा के छ समूहमै राख्ने चलन हुन्छ कि हजुर बाजा बजाउन हिँड्ने व्यक्तिहरूले बाँड्नुहुन्छ कि के गर्नुहुन्छ?
हजुर कोषमा राख्ने, कहीँ केही लगानी गर्नु पऱ्यो, केही गर्नु पऱ्यो, पहिला लगानी गरेर बाजा किनियो, पछि फेरि ऋण काटेर बाजा किनेको, अनि पछि फेरि जस्तै कि यो उसलाई कि नगरपालिकाले दिनुभएको थियो, अनि त्यहाँबाट बजाइयो, फेरि च्यात्यो, अनि फेरि अर्को घरेलुले दिनुभयो, अहिले चलिरहेको छ।
ए ए हजुर।
अब फेरि च्यात्तिन लाख, फेरि अब कसैले दिनुहुन्छ कि भनेर माग्ने हो।
ए
आफ्नो पैसा कोषमा राख्ने, अनि फेरि यस्तै पीडितहरू हुनुहुन्छ, आउनुहुन्छ भनौँ न, उहाँहरूलाई अलिअलि सहयोगहरू हुन्छ।
कोषको पैसाले खास के गर्ने भन्ने गर्नुभएको छ खास?
अब गाडी किन्ने।
हजुर। गाडी फेरि समूह मार्फत समूहलाई नै आम्दानी हुने गरी चलाउने।
हजुर हजुर, गाडी गाह्रो भइरहेछ, गाडीको आवश्यक परेको हुनाले गाडी किन्ने।
ए भनेपछि त्यो समूह हिँड्नको लागि गाडी चाहियो किन्ने।
हजुर चाहिँदो रहेछ।
ए अहिले करिब करिब कति जति बनाउनु भएको छ?
3 लाख।
3 लाख। जस्तै त्यो बाहेक अरू सामाजिक काममा पनि सहयोग गर्ने भन्ने के योजनाहरू छ कि?
हजुर हजुर।
जस्तो के छ होला?
पहिला यो सुरु यो देउराली आमा सुरु के अरे जन्मिन बित्तिकै उहाँ निरयमा 15-16 लाखको उहाँ भवन बनाएको रहेछ दिदीहरूले है।
हजुर।
त्यति बेला त अब हामी अलिक पछि भयौँ। अनि त्यसपछि फेरि हाम्रो मगर भवनमा नि 3 लाख परेको छ। अनि हजुर चन्दा कोही, अनि यता यता बाटोहरूमा नि अब एउटा प्रत्येक घरको यो सदस्यको विवाहमा एकजनालाई 10,000
त्यो सहयोग चन्दा। ए हजुर। ए सहयोग गर्ने।
सहयोग गर्ने, जस्तै कि हजुरलाई पर्यो कोषबाट, अनि व्यक्तिगत आफूले कति गर्न सक्नुहुन्छ।
ए ठ्याक्क सुरुमा नि यो देउराली चोक आमा समुह भनेर किन गठन गर्नुभएको थियो? यो पहिल्यै गठन गर्नुभएको थियो कि यो समूहले यो बाजा बजाउन थाले पछाडि त्यो गर्नुभयो कि धेरै पहिल्यै?
होइन, धेरै पहिला 2064 2 महिना 1 गते गठन भएको
ए ए त्यसले अरू पनि केही कामहरू गरिरहेको थियो पहिल्यैदेखि?
गरिरहेको थियो।
हस्, हजुरलाई धन्यवाद है।
धन्यवाद।
हजुर, 70 वर्ष हुनुभयो।
म 70 भएँ। हजुर, 70।
अनि 70 वर्षमा बाजा बजाउन हिँड्नु भएको छ।
बाजा बजाउने, यिनीहरूलाई हिँडाल्ने, यो केटीहरूलाई ल आइजाऊ भन्ने, ल आज यस्तो ठाउँ जाने हो, यस्तो ठाउँ जाने हो, ल छिटो आइजाऊ भन्ने मै हो।
यो 70 वर्षको उमेरमा बाजा बजाउन हिँड्न केले ऊर्जा दिइरहेछ?
हजुर। खोइ केले दियो, अब मनले दियो नि भित्र।
मनले।
आँटले आँट भयो नि, भित्र आँट भयो नि।
ए, अब यति धेरै दिदीबहिनीहरूसँग खास किन हिँड्न मन लाग्यो, हिँड्न पर्यो भन्ने लाग्छ?
हजुर। यो धेरै केटीकेटीसित केटीहरूसित हिँड्दाखेरि मैले कसो भने यो संस्था माथि गरौँ भन्ने, मैले संस्था जति भने नि यो संस्थाले सबै माथि होस्, सबै राम्रो होस् भनेर मैले यिनीहरूलाई हिँडाउँछु क्या यसरी। म बुढी मान्छेले आज यस्तो ठाउँ आइज, ल आइज भने यिनीहरूलाई मैले भर्खरै गाली गर्छु।
ए ए
जन्माएको मैले हो हेर्नुहोस् अहिले आमासम्म के पहिला जमानामा।
देउराली चोक आमा समूह जन्माएको।
हजुर, देउराचोक, हजुर, देउराचोकको आमासम भनेर जन्माएर त्यहाँ त हामीले पहिलाकोलाई र यहाँ हामी आइसकेपछि छुट्टै पनि गयो, निलय बनाइयो, निलय बनायो। त्यहाँबाट अरू मगरलाई दिइयो, मगरलाई दिइयो 3 लाख। त्यहाँ त यता बुद्धलाई दियो, यता विनीततिर गयो, सहयोग त यस्तालाई त कति दियो कति दियो सहयोग त हामीले त।
जस्तै अब कसरी अगाडि बढाउने भन्ने छ त यो समूहलाई?
हजुर। अब यो समूहलाई अब जति भनेको अब माथि नै जाने, अगाडि बढाउने हो नि, सम्म बाँचुन्धरी के बाँचुन्धरी यिनीहरूलाई अगाडि नै बढाउने, अगाडि नै बढाउने भन्ने यिनीहरूलाई हिँडाल्ने मैले। आज यस्तो ठाउँ जानुपर्छ, यस्तो ठाउँमा ल आइज, ल छिटो आइज, ल भर्खरै आइज भनेर मैले त्यस्तो यिनीहरूलाई गाली गर्ने कि म त्यस्तो बोलाएको कि म फेरि रिस पनि उठ्छ अरे, मेरो त रिस पनि छ, ज्यामजुमै रिसाउने पनि फेरि उत्तिकै बोलाउने, त्यस्तो छ कि मेरो बानी। यिनीहरूलाई त यहाँ आएन भने त तुरुन्तै आइज फेरि।
ए,
आज यस्तो ठाउँ भयो, आज यस्तो ठाउँ बोलाएको छ, यति यस्तो ठाउँ जाने हो, ल कति बोल्ने हो भन्ने। यहाँ नजिक नजिक हामी यति नजिक छिमेकीमा 25मा नि बजाइन्छ, र्यालीमा 20मा नि बजाइन्छ, अब अलि टाढा गयो भने 30, 50, 60 नि भनिन्छ, त्यस्तो छ कि।
अनि यो उमेरमा बाजा बजाउन हिँड्दा मान्छेले के भन्छन्?
के भन्छन्, बुढी भन्छन् नि अब, बुढी मान्छेले बाजा बजाउनु हिँड्छ भन्छन् नि अब।
होइन, राम्रो गरिस्, नराम्रो गर्नु भएको छ होइन, यत्रो समूह हिँडाएर
अझसम्म भन्छ कि यस्तो भन्छन्, कसो भन्छ भने यो उमेरमा अझ देउराचोकको आमासमले यी बुढासे भएर यसरी हिँडालेछ, यसरी साथीहरूलाई नानीहरूलाई हिँडालेछ, यसरी बजाउँछ भनेर भन्छन् क्या अझ पनि। अझ बुढापाकाले अब मगरहरूले त्यस्तो भन्छ नि अब मलाई।
बैंसमा पनि हिँड्नुहुन्थ्यो होला यस्तै गीत आउन
ए पैसा त कति गिदाउने नाच्ने कति।
भनेपछि त्यही भयो हुनाले यो फेरि समूहलाई हिँडाल्न पनि सजिलो भयो।
हजुर हजुर। अनि यो समूहलाई कसरी भने मैले, अनि अब यो समय यसरी बसेर हुन्न, हामीले एउटा न एउटा गर्नै पर्छ, एउटा गर्नै पर्छ भनेर मैले यो बाजा किन्न पर्छ भनेर अनि अध्यक्षलाई भने होइन। अध्यक्षलाई भनेपछि अरू यो आँटले अरू म बिनी गएँ, बिनी गएर तुरुन्तै बाजा सिकाएको मैले। सिकाएर फेरि अब भाडामा बजाएको थिएँ बाजा, यो बाजा भाडामा बजाएर भएन, अब पैसै आफ्नै पैसै हालेर भनेर म ऋण काटेर बिनी गएर किनेँ मैले। बिनी गएर किनेर अरू हाम्रो बाजा बजायो, त्यो बाजा फिर्ता दियौँ। अन्त त्यहाँ त नगरपालिकाले हामीले बाजालाई दिन्छ पैसा भनेर 1 लाख पैसा दिएको थियो कि नगरपालिकाले 1 लाख दिएको थियो।
1.5 लाख। 1.5 लाख।
अनि 1.5 लाख पैसा दिएको थियो। र त्यहाँ त त्यो मैले ऋण काटेर त्यो पैसा लिएर फेरि नगरपालिका फेरि यता दिएँ ऋण, त्यसरी चलाएको हो कि यो समूह।
नमस्ते, म कला शिरीष। हामी बाजा बजाउन लागेको चाहिँ 1-1.5 वर्ष भयो है। जहाँसम्म लाग्छ मलाई राम्रो मागहरू आइराखे जस्तो लाग्छ है मलाई। अनि कुनै कुनै ठाउँ त क्यान्सल भइसक्यो। यो बिचमा कुराहरू के के भन्छ होला नि त। हामी अब बुढी बुढी महिलाहरू भइसक्यो। अब कुनै हेर्नेलाई राम्रो, कुनैलाई नराम्रो हुन्छ होला। अनि त्यस कारणले चाहिँ मैले चाहिँ हामी यति उमेरमा पनि बाजा बजाउँदै यस्तो अगाडि अगाडि बढ्दैछौँ र हामीलाई राम्रो भनेर आइदिनु होला, एकदम माग अगाडि बढाइदिनु होला भन्दैछु है। मेरो मनले चाहिँ साथीहरूको पनि त्यस्तै हुँदैछ है त। अनि धेरै जस्तो त अब पुरुषले बजाएको हेर्दा त महिलाहरूको त आँखा लाग्दैन नि, पुरुषहरूलाई, अहिलेको थिता बच्चाहरूलाई आँखा त लाग्दै लाग्दैन। अनि कुनैले चाहिँ नाच्ने केटीहरू हिँड्न भनिराखेको छन्। अनि हामी आमा हो, आमासँगले केटीहरू राख्दैन, बिचरा त्यो छोरी मान्छेहरू त्यसै हिँड्दैन, उनीहरूलाई जेला दिनु पर्यो होइन र। त्यस कारणले हामीले कसैको छोरीहरू राख्दैनौँ। भोलि बिहान बिग्रियो भत्कियो भने है को हुने जिम्मा, हामी त सक्दैनौँ, हामी आफै जिम्मा लिन सक्दैनौँ। यतिमा हामी महिलाहरू त अहिलेसम्म त जिम्मै छ, राम्रो छ, अदर सदस्य राम्रोसँग लिएर हिँड्नुभएको छ र मलाई एकदम खुसी लाग्छ, हामी सबै खुसी छौँ र माग चाहिँ एकदम गरिदिनु होला भन्न चाहन्छु के अरे मैले। अब मन परेमा, अब मन नपरे त अब मेरो भन्नु केही छैन। अब र हामी जस्तै आमाहरूले, हामी जस्तै महिलाहरूले अगाडि अगाडि बढाउँदै बढ्दै जानुहोला। अनि कहीँ कतै खुसी पनि अझै पनि हजुरहरूले प्याक भयो भने, जुच्यो भने हामीलाई सम्पर्क गर्नुहोला। पुरुषलाई पनि म पुरुष बाजा टोली पनि हुनुहुन्छ होइन हाम्रो माइत घरमा, हामीले चिनेको दाजुभाइहरूले नि कतै आएकोमा अदर गरिदिनु होला, हामी पनि गर्छौँ, गरे पनि ल्याए पनि हामीले त्यो गाउँको बजाउनेलाई दिइयो पनि हाम्रो जुचेर है त। त्यही भन्नाले म अरू के भन्ने र, ल सम्झिदिनु होला। नमस्ते।
नमस्कार। हामी महिलाहरूलाई पहिला पुरुषहरूले महिलाले केही गर्न सक्दैन, यो महिलाको काम छैन भनेर कति तल दबाबमा पार्नुहुन्थ्यो नि। महिलालाई चुलो चौको मात्रै थियो। अहिले त महिलाहरूले हामीले धेरैभन्दा धेरै अगाडि सरिसक्यौँ। हामीले बाजा नै बजाउन लागिसक्यौँ, पञ्चे बाजा। अहिले त पुरुषहरूले घरबाट नै छोडिदिन लाग्नुभयो 50%। हामी हिँड्न लागिसक्यौँ बाहिर। एकदम राम्रो छ, पुरुष घरबाट नि राम्रो छ, बाहिर देख्नेहरूले नि ल अघि बढ्नुहोस् दिदीबहिनी, तपाईँहरूको कति राम्रो छ, नहट्नुहोस्। अनि तपाईँहरूले माग नआए पनि बिच बिचमा सिक्दै गर्नुहोस्, कहिल्यै पनि नछोड्नु होला, अघि बढ्दै गर्नुहोला, हामीले पनि बढाइदिँदै गर्छौँ भन्नुहुन्छ। त्यही नै हो।